किन भित्रै त्यो जस्ताको मुनि भैरवाको यो चाहिँ 42 डिग्रीको गर्मीमा पिल्साएर दुःख दिएर जुन गरेका छन्, अब नेपाली जनताले त्यो देखिरहेका छन्। यी रविलाई थुन्नेहरू, रविमाथि षड्यन्त्र गर्नेहरू आफै बदमास हुन्, आफै 35 वर्षदेखि रजगज गरिरहेका। त्यसपछि पुराना दलहरूको ओठ तालु सुकेर यिनीहरू चाहिँ बरबराउन थालेका छन्। त्यसैले र उहाँहरूले तर आज मैले अघि प्रसङ्ग निकालिसकेँ, बिहान रवि लामिछानेजीसँग मैले भैरवामा भेटेँ 1 घन्टा। उहाँमा उच्च मनोबल अझै पनि छ। उहाँले चाहिँ एउटा भव्य घर, पुरै घन्टी घर, वनस्थलीको जस्तै बुटवलमा चाहिँ घन्टी घर एकदमै ठुलो वडाकै त्यत्रो चाहिँ भव्य कार्यालय उहाँ चाहिँ उपलब्ध भएको छ। कोही कोही पार्टीहरू वीरतापूर्वक आत्मसमर्पण गर्नेतिर लागे, तर राष्ट्रिय स्वतन्त्र पार्टी जनताको मुद्दामा अडिग भएर रहेको छ। पूर्व प्रधानमन्त्री 18 करोडको चाहिँ आरोप लागेकोलाई 1 घन्टामै सफाई 35 लाख देऊ जाऊ भनेर पठाइदिने। रवि लामिछानेलाई चाहिँ 4-4 5-5वटा जिल्लामा, हरेक जिल्लामा 3-3वटा मुद्दा, 2-2टा अदालत सर्वोच्च गरेर चाल र जुन 8800 करोड साना साना सहकारी बचतकर्ताहरूले रकम डुबेका छन्, गुमाएका छन्, त्यसलाई फिर्ता ल्याउन पनि यो अभियान अब सार्थक रूपले अगाडि जान्छ। त्यसैले रवि माथिको प्रतिशोध एउटा भयो। आज यहाँ अलिकति गम्भीर मोडमा पनि छौँ हामी। हाम्रा सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक आदरणीय रवि लामिछानेजीले मङ्सिर 79 जुन चुनावमा यसलाई होम्दै गर्दा 4-5 महिनाकै अवधिमा 12 लाख मत ल्याएर 20 जना संसदलाई नेपालको सङ्घीय संसदमा पुर्याउन सक्नुभयो। त्यसपछि पुराना दलहरूको ओठ तालु सुकेर यिनीहरू चाहिँ बरबराउन थालेका छन्। त्यसैले र उहाँहरूले चाहिँ यो अब रवि लामिछाने एक्लै रवि लामिछाने हुँदा त यत्रो छ भने अहिले सङ्घीय संसदमा हामी 19 जना सांसदहरू गर्जिरहेका छौँ। अरू 275 जना सांसद भएको ठाउँमा त्यो 19 जना पनि उनीहरूलाई युवा पुस्ता भारी भएको छ, थेक्नै सकेका छैनन्। तर हामीले जनताका मुद्दामा हामी डग्दैनौँ, अड्दैनौँ, कसैसँग सम्झौता गर्दैनौँ। कोही कोही पार्टीहरू वीरतापूर्वक आत्मसमर्पण गर्नेतिर लागे, तर राष्ट्रिय स्वतन्त्र पार्टी जनताको मुद्दामा अडिग भएर रहेको छ। र हामी पर्यो भने हामीलाई संसदबाट घिसारेर निकाल, हामी जनताको घर आँगनमा आउँछौँ। तर आज मैले अघि प्रसङ्ग निकालिसकेँ, बिहान रवि लामिछानेजीसँग मैले भैरवामा भेटेँ 1 घन्टा। उहाँमा उच्च मनोबल अझै पनि छ, तर यसरी उहाँलाई कानुनी उल्झनमा जेलिएका छन् कि हामी राजनीतिक रूपले बलियो नभइकन यिनीहरू गल्नेवाला छैनन्। यो प्रतिशोधमाथि प्रतिशोधमाथि प्रतिशोध, उस्तै उस्तै काण्डमा अरूलाई प्रहरीले बोलाएर चिया खुवाएर पठाउने, पूर्व प्रधानमन्त्री 18 करोडको चाहिँ आरोप लागेकोलाई 1 घन्टामै सफाई 35 लाख देऊ जाऊ भनेर पठाइदिने। रवि लामिछानेलाई चाहिँ 4-4 5-5वटा जिल्लामा, हरेक जिल्लामा 3-3वटा मुद्दा, 2-2टा अदालत सर्वोच्च गरेर 40-45वटा जति चाहिँ अल्झनहरू, उल्झनहरू, अवरोधहरू चाहिँ खडा गरेर गरिएको छ। यद्यपि नेपालको न्यायालयप्रति अन्तिम आशा र अन्तिम भरोसा हामीलाई छ, अन्ततः उहाँले सफाई पाउनुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ। र यसै सिलसिलामा यहाँको ठुलो सुकुम्बासी समस्या रहेछ भन्ने मैले बुझेँ र त्यो सुकुम्बासी समस्यालाई कसरी समाधान गर्ने भन्ने बारे साथीहरूले अब नापीका कुराहरू इत्यादि गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी फेरि गर्न नसक्ने काम बोलेर जनता झुक्क्याउने काममा विश्वास गर्दैन। जे सम्भव छ कानुनी कुराहरू यसमा चाहिँ हदैसम्म लचिलो भएर सहजीकरण गर्ने र समस्याको समाधान गर्ने, हैन, कानुनी सीमाभित्र रहेर समस्याको समाधान गर्ने र लामो समयदेखि राजनीतिक कारणले जकडिएका गाँठाहरू चाहिँ फुकाउने काम चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। त्यसैले यसमा स्थानीय साथीहरू एकदम जोडिनु भएको छ। अहिले भर्खरै एकदमै भव्य हाम्रो चाहिँ वडा कार्यालय उद्घाटन गरियो। त्यहाँबाट चाहिँ अब एकदम एक किसिमको ऊर्जा पनि आउँछ, उत्साह पनि छ। हाम्रो सचिवज्यूलाई म एकदम धन्यवाद दिन चाहन्छु, जुन उदारताका साथ उहाँले चाहिँ एउटा भव्य घर, पुरै घन्टी घर, वनस्थलीको जस्तै बुटवलमा चाहिँ घन्टी घर एकदमै ठुलो वडाकै त्यत्रो चाहिँ भव्य कार्यालय उहाँ चाहिँ उपलब्ध भएको छ। त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब बाँकी कुरा त आज यहाँ अलिकति गम्भीर मोडमा पनि छौँ हामी। हाम्रा सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक आदरणीय रवि लामिछानेजीले मङ्सिर 79 जुन चुनावमा यसलाई होम्दै गर्दा 4-5 महिनाकै अवधिमा 12 लाख मत ल्याएर 20 जना संसदलाई नेपालको सङ्घीय संसदमा पुर्याउन सक्नुभयो। त्यसपछि पुराना दलहरूको ओठ तालु सुकेर यिनीहरू चाहिँ बरबराउन थालेका छन्। त्यसैले र उहाँहरूले चाहिँ यो अब रवि लामिछाने एक्लै रवि लामिछाने हुँदा त यत्रो छ भने अहिले सङ्घीय संसदमा हामी 19 जना सांसदहरू गर्जिरहेका छौँ। अरू 275 जना सांसद भएको ठाउँमा त्यो 19 जना पनि उनीहरूलाई युवा पुस्ता भारी भएको छ।
भारी भएको छ, थेग्नै सकेका छैनन्। तर हामीले जनताका मुद्दामा हामी डग्दैनौँ, अड्दैनौँ, कसैसँग सम्झौता गर्दैनौँ। कोही कोही पार्टीहरू वीरतापूर्वक आत्मसमर्पण गर्नेतिर लागे, तर राष्ट्रिय स्वतन्त्र पार्टी जनताको मुद्दामा अडिग भएर रहेको छ। र हामी पर्यो भने हामीलाई संसदबाट घिसारेर निकाल, हामी जनताको घर आँगनमा आउँछौँ। संसदबाट निकाले पनि जनताको मनमा त हामी बसिसक्यौँ। अब भौतिक रूपमा पनि सडकमै संसद चलाउन पर्यो भने पनि, पार्लियामेन्ट अन the road भन्छन् नि, सडकमै संसद चलाउन परे पनि हामी चाहिँ आएर गर्छौँ। त्यसैले तपाईँहरूको साथ रहेसम्म यहाँ दुनियाँको कुनै तागतले केही गर्न सक्ने छैन। तर आज मैले अघि प्रसङ्ग निकालिसकेँ, बिहान रवि लामिछानेजीसँग मैले भैरवामा भेटेँ 1 घन्टा, उहाँमा उच्च मनोबल अझै पनि छ। तर यसरी उहाँलाई कानुनी उल्झनमा जेलिएका छन् कि हामी राजनीतिक रूपले बलियो नभइकन यिनीहरू गल्नेवाला छैनन्। यो प्रतिशोधमाथि प्रतिशोधमाथि प्रतिशोध, उस्तै उस्तै काण्डमा अरूलाई प्रहरीले बोलाएर चिया खुवाएर पठाउने, पूर्व प्रधानमन्त्री 18 करोडको चाहिँ आरोप लागेकोलाई 1 घन्टामै सफाई 35 लाख देऊ जाऊ भनेर पठाइदिने, रवि लामिछानेलाई चाहिँ 4-4 5-5वटा जिल्लामा, हरेक जिल्लामा 3-3वटा मुद्दा, 2-2टा अदालत, सर्वोच्च गरेर 40-45वटा जति चाहिँ अल्झनहरू, उल्झनहरू, अवरोधहरू चाहिँ खडा गरेर गरिएको छ। यद्यपि नेपालको न्यायालयप्रति अन्तिम आशा र अन्तिम भरोसा हामीलाई छ, अन्ततः उहाँले सफाई पाउनुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ। तर मुद्दा लड्नु कहिले हो कहिले, अहिलेदेखि नै उनीहरू त्रसित भएर कामेर मुद्दा लड्नुभन्दा अगाडि पनि बाहिरै बसेर लडे पनि त पनि करोडौँ धरोटी मागेको छ, किन भित्रै त्यो जस्ताको मुनि भैरवाको यो चाहिँ 42 डिग्रीको गर्मीमा पिल्साएर दुःख दिएर जुन गरेका छन्, अब नेपाली जनताले त्यो देखिरहेका छन्। यी रविलाई थुन्नेहरू, रविमाथि षड्यन्त्र गर्नेहरू आफै बदमास हुन्, आफै 35 वर्षदेखि रजगज गरिरहेका यतातिरका नेताहरूको पनि चर्चा हुन्छ नि बेला बेलामा। त्यसैले त्यो जनताले बुझिसके र अहिले जुन सहानुभूतिको लहर आएको छ त्यो थामी नसक्नु छ। र यो हस्ताक्षर अभियान मार्फत पनि हामी जनतासँग जोडिन चाहेका हौँ। जस जसले रविमाथि अन्याय भएकै हो भनेर कानुनी रूपले अथवा सहानुभूतिका रूपले हस्ताक्षर गरेर चाहिँ आफ्नो समर्थन उहाँलाई भेट्न अब व्यावहारिक पनि हुँदैन सबैले, तर यो हस्ताक्षर गरेर आम जनताले चाहिँ रविमाथि प्रतिशोध साधिएकै हो, यो अन्याय तिमीहरूले गरेकै हो, न्यायालयपछि पनि जनताको अदालत त बाँकी नै छ है भनेर यो सन्देश दिनको लागि पनि यो अभियान छेडिएको छ। यसमा जुन उभार, जुन स्नेह, जुन माया, जुन सद्भाव, जुन सहानुभूतिका साथ आदरणीय लाखौंको संख्यामा देशमा र विदेशमा, हेर्नुहोस् त, 2 हप्ता अगाडि म बम्बई गएँ, गत हप्ता हाम्रा सांसदहरू सोभिता गौतम र हरि ढकालले सिङ्गो कर्नाटक राज्य तताएर आएका छन्। दुबईमा त्यस्तै छ, बेलायतमा त्यस्तै छ, अहिले डाक्टर कोशीमा अमेरिकाभरि चाहिँ तरङ्ग हङ्गामा भएको छ। यिनीहरू अब आत्तिनेवाला छन्, थप थप षड्यन्त्र के के गर्दै जाने हुन्, तर जनता हाम्रो साथमा रहन्जेल कसैको केही लाग्दैन, कसैको केही लाग्दैन। त्यसैले आज यो हस्ताक्षर अभियानलाई सफल बनाउनको लागि यहाँहरू आएर अरू साथीभाइलाई पनि घन्टीको सदस्य बन्नै पर्दैन, यो त मानवीय कुरा हो, न्यायको कुरा हो। अलिकति विवेक, अलिकति न्यायको चेत छ भने आएर हस्ताक्षर गर्नुहोस्। रवि लामिछानेमाथि साधिएको प्रतिशोधको लागि आफ्नो ऐक्यबद्धता जनाउनुहोस्। र जुन 8800 करोड साना साना सहकारी बचतकर्ताहरूले रकम डुबेका छन्, गुमाएका छन्, त्यसलाई फिर्ता ल्याउन पनि यो अभियान अब सार्थक रूपले अगाडि जान्छ। त्यसैले रविमाथिको प्रतिशोध एउटा भयो, तर सहकारीहरूमा आफ्नो रकम डुबेका, कसैको 10,000, कसैको 50,000, कसैको 1 लाख, कसैको 5 लाख, यो सानो सानो रकम जुन मकै पोलेर बचाएको रकम भनेर भन्ने गरिन्छ नि, त्यस्तो रकम पनि 8800 करोड रे, 1 करोड होइन, 2 करोड होइन, 100 करोड होइन, 8800 करोड अपचलन भएको छ। त्यतातिर यिनीहरूको ध्यान छैन, त्यतातिर यिनीहरूको समाधान गर्ने नियत छैन, किनकि यो सम्पूर्ण सहकारीको प्रहसन, सहकारी काण्ड मचाइएकै रविलाई दुःख दिन रहेछ भन्ने अब जनताले बुझिसकेका छन्। त्यसैले यो सहकारी छानबिन समितिले जे भनेको थियो त्यसमा टेकेर कारवाही गर न मलाई भनेर भन्नुभएको छ। उहाँले मलाई छोडिदेऊ, मलाई उन्मुक्ति देऊ भन्नुभएको छैन, तर न्यायसङ्गत हुनु पर्यो, न्यायसङ्गत हुनु पर्यो। र अहिलेको जस्तो दुःख दिने गरेर रविलाई अल्झाएर रासोपाको यो वेग र गतिलाई रोक्न सकिन्छ कि भन्ने यिनीहरू महाभ्रममा छन्। त्यो भ्रम तोड्ने काम तपाईँ हाम्रो हो। र यसलाई अब 84को वैशाख आउन धेरै लामो छैन, बुटवलबाट घन्टी बजाइदिनुहोस्। त्योभन्दा अगाडि अब रूपन्देही 3 मा उपनिर्वाचन हुँदैछ 3-4 महिनाभित्र। हामी अब्बल एउटा उम्मेद्वार दिन्छौँ र तपाईँहरूले भारी मतले जिताएर पठाइदिनु होला रूपन्देही जिल्लाबाट। त्यसपछि जसरी तनहुँमा घन्टी चिन्ह लिएर मैले चाहिँ त्यहाँ जितेँ वैशाख गत साल 81 सालमा, त्यसपछि यिनीहरू काम्न थाले।
अब रूपन्देहीमा पनि घन्टी बज्यो भने यिनीहरू देशबाटै भागेर जानेछन्। त्यसैले यी भ्रष्टहरू भागेको पनि राम्रो हो, भ्रष्ट नालायकहरू डराएर देश छोडेको पनि राम्रै हो, तर रूपन्देहीले त्यो सन्देश दिनुपर्छ। र रूपन्देहीमा घन्टी बज्न थालेपछि 84को वैशाखमा देशव्यापी रूपमा लहर आउँछ र 84को मङ्सिरमा हामी बहुमत लिएर आएर नेपालको सबभन्दा ठुलो राजनीतिक दल बनेर निर्णायक शक्ति बनेर यो देशलाई 5 वर्षभित्र हामी कुनै न कुनै मुहार फेर्ने गरेर एउटा बागडोर सम्हालेर चाहिँ अगाडि लान्छौँ। सुशासन र द्रुत विकास कस्तो हुन्छ, राम्रा मान्छेहरू, नीति पनि राम्रो, नियत पनि सफा र क्षमता पनि भएका मान्छेहरू आउँदाखेरि वास्तविक राजनीति कस्तो हुनुपर्ने हो, सङ्लो स्वच्छ क्षमतावानहरूले गर्ने राजनीति कस्तो हो भन्ने कुरा पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीले देखाउँछौँ। त्यसैले यसमा उभार लिएर आउनु, साङ्गठनिक विस्तार गर्नुपर्छ। साङ्गठनिक विस्तार सँगसँगै वैचारिक निखार ल्याउनु पर्यो। अस्ति हाम्रो पार्टीको तेस्रो वार्षिकोत्सवमा नयाँ पत्रिका भन्ने पत्रिकामा फुल पाना रासोपाको नीति के हो, रासोपाको विचार के हो, देश बनाउने भिजन के हो भनेर पूर्ण रूपमा छापिएको छ। त्यो तपाईँहरूले खोजी खोजी पढ्नुहोला। गाउँ टोल छरछिमेक चिया पसल चौताराहरू जहाँ पनि चाहिँ सिकाउनु होला, पढ्न सिफारिस गर्नु होला। यो रबी लामिछानेको पार्टी, यसको त सिद्धान्त पनि छैन, विचार पनि छैन भन्नेहरूलाई यो पढ अनि बहस गर्न आइज भनेर तपाईँहरूले चाहिँ थर्काएर पठाउनु होला। त्यसैले नीति तथा विचार र प्रशिक्षणका कुराहरू र यस्ता यस्तै जनस्तरका अभियानहरूमा हामी जोडिएर अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो मुलुकको हाम्रो युवा पुस्ताको निर्णायक शक्ति, युगले मागेको राजनीति, सुसंस्कृत राजनीतिको नमुना, अनुकरणीय उदाहरण बनाएर देखाउनु छ। यसमा तपाईँहरू जोडिनुहोस् भनेर म दुई हात जोडेर बिन्ती पनि गर्छु। र आजका दिन एउटा भव्य वडा कार्यालय उद्घाटन गरेका छौँ। अब त्यहाँबाट हामीले गरेको शङ्खघोषले सिङ्गो रूपन्देही, सिङ्गो लुम्बिनी र बाँकी देश प्रदेश सबैतिर चाहिँ यो यसको सन्देश जान्छ भन्ने मैले आशा गरेको छु। र आजका दिन अब यो हस्ताक्षर अभियानमा यहाँहरू जोडिनु होला। हस्ताक्षर गर्नुहुनेहरूलाई सबैलाई धन्यवाद र बाँकी रहनुभएकाहरूलाई छुट्नु होला है। यो ऐतिहासिक क्षण हो। यो ऐतिहासिक क्षणमा पछि छोरा नातिनीहरूलाई चाहिँ सुनाउने बेलामा यस्तो दिन आएको थियो, रविलाई यसरी दुःख दिइरहेको बेलामा स्वर्णिम वाग्लेहरू चाहिँ आएर यहाँ आह्वान गरेका थिए बुटवलको चौपारीमा, र त्यो आह्वानको चाहिँ मैले चाहिँ सुनवाई गर्दै गएर हस्ताक्षर गरेको थिएँ भनेर छोरा र नातिनीहरूलाई सुनाउने ऐतिहासिक क्षणको सुरुवात पनि हो आज। त्यसैले त्यसलाई तपाईँहरूले हृदयङ्गम गरेर मनमा राखेर यो अभियानमा जोडिनु होला। हस्त, धेरै धेरै धन्यवाद।